माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, म यहाँहरूलाई बोल्न समय दिन्छु। यो आकस्मिक समयको लागि 2 मिनटको समय निर्धारण गरिएको छ। उक्त समयपछि स्वचालित रूपमा माइक काटिने व्यवस्था म जानकारी गराउँछु। सर्वप्रथम माननीय सदस्य नारायण खड्का।
सम्माननीय सभामुख महोदय, समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। आज भाद्र 24 गते श्रद्धेय जननेता बीपी कोइरालाको 111औँ जन्मदिवसको अवसर पनि हो। त्यस अवसरमा म प्रति हार्दिक हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। बीपी कोइराला यथार्थमा जननेता हुनुहुन्थ्यो। बीपी कोइरालाले पार्टी नेपाली कङ्ग्रेस स्थापना गर्नुभयो भनेर मात्रै होइन, नेपाली कङ्ग्रेसको प्रजातन्त्रमा समाजवादको सैद्धान्तिक आयाम थप्नुभयो भनेर मात्रै होइन, उहाँले जुन 7 सालको क्रान्तिको नेतृत्व गरेर जहानीय राणा शासनको अन्त गर्दै प्रजातन्त्रको पुनर्स्थापना, बहुदलीय व्यवस्था र मानव अधिकारको एउटा चाहिँ जग बसाल्नुभयो, त्यो लगायतका उहाँहरूका थुप्रो योगदान भएको हुनाले म आजको दिनमा उहाँप्रति हार्दिक हार्दिक पुनः श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, गत असार 25 गतेको भीषण बाढीले उदयपुरको त्रिजुगा नगरपालिका वार्ड नम्बर 15 साबिकको खाबु भन्ने गाविस, अहिले वार्ड नम्बर 15 का करिब करिब 150 घर परिवारको बिचली भएको म अस्ति भर्खर आफै जिल्लामा गएर हेरेँ। करिब 38 घर परिवारलाई तुरुन्तै त्यहाँबाट पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ भनेदेखि अब दीर्घकालीन या मध्यकालीन योजनामा करिब 150 मानिसहरूलाई त्यहाँ तत्कालै त्यो खाबु भन्ने गाउँबाट उहाँहरूलाई अन्त स्थापना गर्नुपर्नेछ। त्यस्तै गरेर सोही दिनको बाढीले बेलुका नगरपालिका वार्ड नम्बर 1 को भौडी भन्ने ठाउँमा पनि त्रिजुगा नदी र भौडी नदीले पुर्याएको क्षतिको कारण धेरै घरबार चाहिँ विस्थापित गरेको छ, भगाएको छ, मानिसहरूको बिचली छ। त म आज यस अवसरमा सामान्य सभामुख महोदय मार्फत प्रधानमन्त्रीजी, सम्बन्धित मन्त्री, गृहमन्त्रीजी र त्यस अन्तर्गतका निकायहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु कि जनताको यस्ता आवश्यकताप्रति अत्यन्त चिन्तित र संवेदनशील भएर यथाशीघ्र के गर्न सकिन्छ त्यो काम गर्नको लागि म हार्दिक हार्दिक सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। जनताको संवेदनशीलताप्रति सरकार उदासीन भयो भने अहिले हामीले देखिरहेको छौँ जनतामा भएको व्यापक निराशा र विद्रोहको चरणमा पुगिसकेको जनतालाई अब यस प्रकारले हामीले राहत दिने व्यवस्था गर्न सकेन।
माननीय सदस्य महेश बर्तौला।
सम्माननीय सभामुख महोदय, यही भाद्र 13 गते पाँचथरमा एउटा असाध्यै दुःखद घटना घट्यो। पाँचथर जिल्लाको फाल्लोङ गाउँपालिका वार्ड नम्बर 5 डाँडागाउँ टोलमा रहेको आइतराज केरुङको घर आसपासमा बेवारिसे बम फेला पर्यो। त्यो विस्फोटन हुँदाखेरि दुईजना बच्चाहरूको निधन भयो, मृत्यु भयो। त्यस विस्फोटनमा परी दुईजना बालकहरू घाइते पनि भए। दुईजना मृत्यु भएका दिप्सन सावालिम्बु, प्रिन्सा सावालिम्बु, उनीहरू दाजुबहिनी हुन्। घाइते भएका पवन राई र दिप्सन राई, उहाँहरू अहिले कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। यो असाध्यै दुःखद घटना हो सम्मान्य सभामुख महोदय। म दुःखद यस घटनामा निधन भएका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एउटा घटना हो सम्मान्य सभामुख महोदय, सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएका दोषी को हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा मान्य गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ, म यो माग गर्न चाहन्छु। र अर्को कुरा, यो हामीले छापा मिडियाहरू मार्फत थाहा पायौँ, सुन्यौँ कि यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछाइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सम्मान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुन पर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका बेवारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, गत बैठक यता जाजरकोट जिल्लामा भएका दुखद घटनाहरूको विषयमा विषय राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्ला बारेकोट गाउँपालिका वडा नम्बर 6 धुमा गाउँमा भदौ 22 गते राति पहिरोले घर बगाउँदा उक्त वडाको जननिर्वाचित महिला वडा सदस्य वर्ष 38 की प्रेमकुमारी चलाउने र उहाँको श्रीमान वर्ष 47 का मानबहादुर चलाउनेको दुखद निधन भएको छ। म उहाँहरूको र उहाँहरूको छोरी वर्ष 11 की सम्झना चलाउने गम्भीर घाइते भएर सुर्खेतमा उपचार गरिरहेको अवस्था छ। म जननिर्वाचित वडा सदस्य दम्पतिप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको घाइते 11 वर्षीय छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जोखिम बस्तीका कारण वर्षेनी भइरहने यी र यस्तै क्षतिलाई रोक्न जोखिम बस्ती व्यवस्थापन यथाशक्य गर्न म सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, भेरी नगरपालिका वडा नम्बर 1 काले गाउँका 41 वर्षका तेजेन्द्र ओली यही भाद्र 19 गते बिहानदेखि नजिकैको भेरी नदीमा बेपत्ता भएको र हालसम्म फेला पर्न नसकेको अवस्था छ। त्यसैगरी नलगाड नगरपालिका वडा नम्बर 3 कैना बजारका हरिचन्द्र थापाका 6 वर्षीय छोरा महान थापा झुप्रा खोलामा बगेर बेपत्ता भएकाले उहाँहरू दुवैजनाको खोजी कार्यको व्यवस्था तदारुकताका साथ गरियोस् भन्ने सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गर्दछु र साथै उहाँहरूको खोज तल्लासको सन्दर्भमा भए गरेका कामहरूको बारेमा माननीय गृहमन्त्री मन्त्रीज्यूबाट सदनलाई जानकारी गराइयोस् भन्ने पनि सभामुख महोदय मार्फत माग गर्दछु। सम्मानित सभामुख महोदय, कार्तिक 17 गतेको भूकम्पबाट प्रभावित परिवारले हालसम्म दोस्रो किस्ता रकम नपाउँदा ऋण गरेर अस्थायी आवास बनाएका परिवार बिचल्लीमा परेका छन्। अहिले दोस्रो किस्ता रकम लिनको लागि अत्यन्तै झन्झटिलो प्रक्रिया रहेको अवस्था छ। यो झन्झटिलो प्रक्रियालाई हटाएर सबै पहिलो किस्ता पाएका घर परिवारलाई सहज रूपमा दोस्रो किस्ता उपलब्ध गराई यथाशक्य पुनर्निर्माणको थालनी गर्न सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु।
मान्य सदस्य धवल शमशेर जबरा।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, नेपाल सरकारको 65(8)(1) को निर्णयमा सर्वोच्च अदालतले बागमती खोला र बागमती खोलाको सबै शाखा खोलाहरूमा 20-20 मिटर मापदण्ड थपेको निर्णय भएको छ। यो निर्णयले काठमाडौँका हजारौँको सङ्ख्यामा मान्छेको जनधन शून्यतामा परिणत हुने भएको छ। हाम्रो संविधानले पनि व्यक्तिको प्रपर्टीलाई बचाउनु पर्ने, रक्षा गर्नुपर्ने छ भनेको छ। यो निर्णयलाई नेपाल सरकारले सर्वोच्चमा गएर पुनरावलोकन गरेन भने मान्छेको जनधन त जाने भयो, शून्यमा सबैजना त्यो खोलाका वरिपरिका सबैजनाको सम्पत्ति नष्ट हुने भयो र ठुलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुने भयो। यस कारणले सरकारले विलम्ब नगरी तुरुन्तै यो कार्यलाई रोक्नु पर्यो, पुनरावेदन गर्नु पर्यो, पुनरावलोकनमा जानु पर्यो र नत्र भने काठमाडौँको जनताले ठुलो आन्दोलन गर्ने तयारी गरिरहेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु। त्यो भएमा ठुलो जनताको ज्यान जाने सम्बन्ध स्थिति हुनेछ। धन्यवाद।
मान्य सदस्य सुबना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, 11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेनतेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमुखज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो? एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो।
विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, घुसखोरीको विरोध गरे वापत सप्तरीमा प्रमोद राणा सहित दर्जनौं व्यक्ति समातिएको छ। घुसखोरी अपराध हो कि होइन म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। यदि घुसखोरी अपराध हो भने अपराधको विरोध गर्ने मान्छेलाई समात्ने हो कि अपराधीलाई समात्ने हो, घुसखोरलाई समात्ने हो? यही 20 गते शम्भुनाथ नगरपालिकाको मोहम्मद अनवारुलको पैसा लिएको विषयमा केही अगुवा व्यक्तिहरू सोधपुछ गरेको भिडियो सार्वजनिक छ, सबै ठाउँमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। ती आफै कर्मचारीले स्वीकारिरहेछ कि मैले पैसा लिएको छु, त्यही पैसा फर्काउने भन्ने विषयको न्युमा त्यहाँको नेता हाम्रो आम जनता पार्टीको केन्द्रीय सदस्य प्रमोद राणाले समातेर लग्यो। उहाँ नेकपा एमालेको 70 सालको संविधान सभा सदस्यमा उम्मेदवार। यदि उहाँ एमालेमा भएको भए उहाँले के गर्नुहुन्थ्यो? आज बिहानै एकजना एमालेको नेताले उहाँसँग भेटेर तिमी आम जनता पार्टी छोड, तिमीलाई आज छुट्याएर लान्छु भने बार्गेनिङ गर्ने मान्छे समातेर बार्गेनिङ गर्ने यस्तो निष्ठामा उत्रिनु भयो प्रधानमन्त्रीजी तपाईँ। एमाले मान्छे अरू पार्टीमा जानै हुँदैन, गयो भने त्यसलाई थुनिहाल्नु पर्ने होइन भने यहाँ जवाब दिनुहोस्। देशले जान्न चाहन्छ प्रमोद राणा के अपराध गरेको थियो। त्यति मात्र होइन, त्यसको विरुद्धमा जनताहरू आन्दोलन गर्दा थुनेर राख्ने, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाउने मान्छेलाई निर्दोषलाई थुनेर राख्ने, त्यसको विरुद्धमा प्रदर्शन गर्दा विरोध गर्दा शान्तिपूर्ण तिनीहरूलाई पनि सुनेर निरुत्साहित गर्ने। हाम्रो भोजपुरीमा एउटा कहावत छ, एक त चोरी गर्छ र उल्टै सेना चोरी। सरकारले उल्टै चोरी गर्ने र विरोध गर्यो भने थुनेर राख्ने, यो अति भयो सभामुखज्यू, यसलाई रोक्न जरुरी छ। यस्तै प्रकृतिको आजभन्दा 5 दिन अगाडि वीरगन्जको मालपोतमा त्यहाँको टेलिभिजनको टिम, वीरगन्ज टेलिभिजनको टिम मालपोतमा पुग्छ, 12 बजेसम्म त्यहाँ हाकिम हुँदैन, त्यसलाई लाइभ देखाइरहेको छ र आजसम्म उहाँलाई प्रशासनिक ठुलो दबाब छ त्यो टेलिभिजनबाट त्यो हटाउन, भिडियो हटाउनु पर्यो। मालपोतको कुकर्म त बाहिर भन्नै हुँदैन, घुसखोरीको बारेमा बोल्नै हुँदैन, प्रधानमन्त्री त।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, आज बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा म उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु, साथसाथ केही गम्भीर विषय उठाउन चाहन्छु। सभामुख महोदय, अहिले नेपाल गणतन्त्रको गणतन्त्रात्मक अवस्था छ, यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकौल गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पनि राजतन्त्र छ। किनकि त्यहाँ नेपाली म 18 गते, यही 18 गतेको घटना हो, म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ, अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को बृहत्मा मेयरको माथि ढुङ्गामुढा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको हो? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्। किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेशसभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गामुढा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिटी क्रसर चलाउने र जसले माफिया तन्त्र चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले
माननीय सदस्य सञ्जय कुमार गौतम।
सभामुख महोदय, यही भदौ 21 गते बिहान 9 बजे बर्दिया जिल्लाको ठाकुरद्वारा नगरपालिका वार्ड नम्बर 9 का सिनियर नेचर गाइड 35 वर्षीय मनमोहन थारूको पर्यटकहरू घुमाउने क्रममा शिव सामुदायिक वनमा गैँडाको आक्रमणमा परी दुःखद निधन भयो। म उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। साथै सोही घटनामा विदेशी नागरिक अमेरिकन नागरिक 57 वर्षीय एम लेन्डन स्वान गम्भीर घाइते भएका छन् र उनको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बर्दिया जिल्लाको संरक्षणको इतिहासमा यो पहिलो र अत्यन्त दुःखदायी घटना हो सभामुख महोदय। हुन त बाघको आक्रमणबाट 38 जना, चितुवाबाट 4 जना, हात्तीबाट 45 जना, गैँडाबाट 6 जना, बँदेलबाट 1 जना गरी अहिलेसम्म 54 जना सर्वसाधारणहरूले ज्यान गुमाइसकेका छन्। नेपालमा वाइल्ड लाइफ टुरिज्मको दोस्रो गन्तव्यको रूपमा रहेको बर्दिया राष्ट्रिय निकुञ्ज अनुपम छ। हरेक दृष्टिकोणले यो उच्च कोटिको छ। तर मध्यवर्ती क्षेत्रका जनता, निकुञ्जका कर्मचारी, जङ्गल अवलोकनमा प्रत्यक्ष भूमिका निर्वाह गर्नुपर्ने गाइड र पर्यटकहरूको पूर्ण सुरक्षा चुनौतीपूर्ण बन्दै गएको छ। यस घटनाले धेरै भ्रमहरू सिर्जना गरेका छन्। यस सन्दर्भमा तत्काल अनुसन्धान गरी सुरक्षाका सब मापदण्डहरू निर्धारण गर्न र कार्यान्वयन गर्नुपर्ने देखिन्छ। म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। घाइते पर्यटकको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइयोस्। मृतकको परिवारलाई क्षतिपूर्तिका साथै मृतकको परिवारको कुनै एकजनालाई रोजगारी दिने व्यवस्था नेपाल सरकारले गरोस्, म माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, बहुदलीय व्यवस्था आएको 34 वर्ष बितिसकेको छ। संविधान सभाबाट संविधान जारी गरेको पनि 8 वर्ष बितिसकेको छ। हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक अधिकारको रूपमा उल्लेख गरेका छौँ। 15 वर्षीय पञ्चवर्षीय योजना पनि हामीले सम्पन्न गरेका छौँ। 16 वर्षीय पञ्चवर्षीय योजनामा हामी प्रवेश गरेका छौँ। विज्ञान र प्रविधिले विश्वलाई मुठीमा कैद गरेको छ। यस्तो बेला हामी नेपाली जनतालाई झाडा र पखालाबाट तिनको जीवन रक्षा गर्न सकिरहेका छैनौँ। नरैनापुर गाउँपालिकामा झाडा र पखालाबाट 5 जनाको मृत्यु भएको छ। 25 जना बिरामी भएर भेरी अञ्चल अस्पताल, भेरी अस्पताल र नरैनापुरको स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। 38 वर्षीय उषा प्यासी, 1.5 वर्षीय नन्दनी प्यासी, 65 वर्षीय शान्ति प्यासी र 10 वर्षको अली शेख 5 जनाकोले झाडा पखालाबाट बितिसक्नु भएको छ भने बाँकी 25 जना भेरी अस्पतालमा औषधि उपचार गरिरहनु भएको छ। म पीडितहरूलाई राहत उपलब्ध गराउनको निम्ति र नरैनापुरमा छिटोभन्दा छिटो स्वास्थ्य शिविर सञ्चालन गर्नको निम्ति म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र पीडितहरूलाई राहत उपलब्ध गराउन र सरकार छ भन्ने अनुभूति दिलाउनको निम्ति स्वास्थ्य शिविर सञ्चालन गर्नको निम्ति म सभामुख मार्फत जोरदार ढङ्गले माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, महात्मा गान्धीको सान्निध्यमा उनको विचारले दीक्षित भएका 1975मा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने तुलसी मेहर श्रेष्ठ भारतको साबरमतीबाट फर्के पछाडि चन्द्र शमशेरको खडग निशानाबाट प्राप्त गरी 1981मा कामधेनु चर्खा प्रसारक महागुठी स्थापना गर्नुभयो। सामाजिक संस्थाको रूपमा दर्ता हुने यो पहिलो संस्था बन्यो। हाल नेपाल चर्खा प्रसारक गान्धी तुलसी स्मारक गुठीको रूपमा रहेको छ। 2010 सालमा छात्रावास, 2016 सालमा र 2023 सालमा उद्योग मन्दिरको रूपमा भारतका राष्ट्रपति जाकिर हुसैन, प्रधानमन्त्री जवाहरलाल नेहरू, प्रधानमन्त्री इन्दिरा गान्धीले उद्घाटन गर्नुभयो र जवाहरलाल नेहरूले रु 1 लाख, राजा महेन्द्रले 50,000 पनि आर्थिक सहयोग दिनुभएको हो। दिनदुखी र पीडित, असहाय र प्रताडितहरूको सेवाको भावले सञ्चालित उक्त गुठीको सामाजिक सेवाबाट प्रभावित भई दाताहरूले धनुषामा 75 बिघा, मोरङमा 24 बिघा, काठमाडौँ, ललितपुर र भक्तपुरमा 200 रोपनी जग्गा गुठीको नाममा दान प्रदान गरे। 2035 सालमा तुलसी मेहरको देहावसान पछाडि 2036 सालदेखि उक्त संस्थाको आर्थिक अपचलन, हिनामिना, अव्यवस्था गरी सम्पत्ति हिनामिना गरी आर्थिक अपराधहरू सुरु भयो। यसको उदाहरणस्वरूप ललितपुरमा रहेको एबीएम स्कुल 99 वर्षको लागि सस्तो लिजमा दिइएको छ। संरक्षण गर्न पर्ने सामाजिक संस्थाको सम्पत्ति जिल्ला प्रशासन काठमाडौँलाई राजनैतिक प्रभावमा पारी विवश गरी छानबिन पछि पनि तिनै बिचौलियाहरूलाई जिम्मा दिइएको छ। हिनामिना रोक्ने, आवाज उठाउनेहरूलाई पाखा लगाउने प्रयास पनि गरिरहेको छ। यो अत्यन्त निन्दनीय कार्यलाई रोकी सामाजिक संस्था गुठीको आफ्नै सम्पत्तिलाई सरकारले सुरक्षा गर्न सकेको छैन। बदनियतपूर्ण कार्यलाई सबैमाथि कडा कारबाही गरी मित्र राष्ट्रको सम्बन्ध र भाव।
मान्य सदस्य दीपक गिरी।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा म सर्वप्रथम नेपाली कङ्ग्रेसका संस्थापक नेता, प्रजातान्त्रिक समाजवादका प्रणेता जननायक बीपी कोइरालाको 111औं जन्मजयन्तीको अवसरमा हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सभामुख महोदय, अहिले पनि देशका विभिन्न क्षेत्रबाट पहिरोका समाचारहरू आइरहेका छन्, तर त्योभन्दा पहिले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम उच्चा गर्ने एक खेलाडीलाई स्मरण गर्न चाहन्छु। उनी हुन् पेरिसमा हालै सम्पन्न पाराओलम्पिक ऐतिहासिक काँस्य पदक विजेता खेलाडी पलेसा गोवर्धन। पलेसालाई धेरै धेरै बधाई तथा शुभकामना, साथै उनका प्रशिक्षक कविराज नेगी नामालाई पनि हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै हालै काठमाडौँमा सम्पन्न कावा वुमेन्स नेम्स लिगमा रजत पदक विजेता नेपाली महिला भलिबल टिमका खेलाडी र प्रशिक्षकलाई पनि हार्दिक बधाई दिन चाहन्छु। सभामुख महोदय, मलेसियामा 4 वर्ष काम गरी स्वदेश फर्कँदै गरेका दाङ तुलसीपुर उपमहानगरपालिका 11 बेलगनारका रूपलाल चौधरीको मलेसिया स्थित क्वालालम्पुर विमानस्थलमा बोर्डिङ पास लिएर प्रतीक्षालयमा बसेको बेला सम्भवतः हृदयघातको कारण दुःखद निधन भएको छ। म स्वर्गीय चौधरीको आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्छु। साथै स्वर्गीय चौधरीको शव जति सक्दो चाँडो नेपाल ल्याउने व्यवस्थापन गर्न र उनको परिवारलाई क्षतिपूर्ति प्रदान गर्न व्यवस्था मिलाउन पनि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, गत शुक्रबार अचानक आएको पहिरोले घर भत्किएर दाङ तुलसीपुर उपनगरपालिका वडा नम्बर 4 स्थित लामी दमार निवासी नन्दलाल भण्डारी उहाँकी श्रीमती घाइते हुनुभएकोले उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। पहिरोले भण्डारी परिवारको घर क्षतिग्रस्त हुनका साथै केही चौपायाहरू पनि मरेकोले यथाशीघ्र क्षतिपूर्तिको व्यवस्था गर्न पनि म नेपाल सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु। जय नेपाल।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, महामानव बीपी कोइरालाको आज 111औं जन्म जयन्तीको अवसरमा उहाँप्रति श्रद्धासुमन अर्पण गर्दछु। 2081 भाद्र 22 गते राति जाजरकोट जिल्ला बारेकोट गाउँपालिका वडा नम्बर 6 तल्नुधुमा अविरल वर्षाका कारणले बस्तीमा गएको माथिबाट आएको पहिरोमा परी वडा सदस्य प्रेम कुमारी चलाउने र उहाँका श्रीमान मानबहादुर चलाउनेले पहिरोले पुरिएको भएको दुःखद निधनप्रति दुखी छौँ। मृतक दम्पतिप्रति भावपूर्ण श्रद्धाञ्जली। सोही पहिरोमा परी घाइते भएका 11 वर्षीय नाबालिका छोरीको उद्धार गरी हेलिकप्टरद्वारा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचाररत छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी जाजरकोट नलगाड नगरपालिका 3 कैना बजारका 6 वर्षीय नाबालक छोरा महान थापाको शनिबार झुप्रे खोलामा बेपत्ता भएको खबरले दुखी बनाएको छ। बेपत्ता नाबालक छोराको खोजी कार्य गर्नका लागि र पहिरोमा मृत्यु हुनुभएको परिवारलाई राहत क्षतिपूर्तिको व्यवस्था र घाइते नाबालिकाको निशुल्क उपचार र शिक्षा दीक्षाको व्यवस्था गर्न र भूकम्पले थिलो थिलो बनाएको जोखिममा रहेका बस्तीलाई सुरक्षित गर्न अस्थायी टहरा निर्माणको लागि र पुनर्निर्माणको लागि पटक पटक सदन र सम्बन्धित निकायलाई उठान गरेका समस्या समाधान नभएकै कारणले आज जाजरकोटका धेरै नागरिकले ज्यान गुमाउनु परेको दुःखद खबर हो। अबदेखि जोखिममा रहेका बस्ती र नागरिकले सुरक्षा गर्न, समस्या समाधान गर्न सम्माननीय सभामुख मार्फत सम्बन्धित निकाय, मन्त्रालय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ।
अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो? काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र न, डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
मान्य सदस्य सरस्वती बजिमय।
सम्मान्य सभामुख महोदय, आज भाद्र 24 गते बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा श्रद्धा सुमन अर्पण गर्दछु। 81 साल भदौ 19 गते रातिदेखि परेर 20 गतेसम्म परेको पानीले खोटाङ जिल्ला जताततै भल पहिरो गएर धेरै हानि नोक्सानी गरेको छ। दिक्तेल रूपाकोट नगरपालिका अन्तर्गत बजार एरियामा पानीको भल आई रुसा स्टोर दोकानमा 7 लाखको क्षति, न्यू काभ्रे स्टोर गोदाममा 20 लाखको क्षति, एलिना होटल 10,000को क्षति, चोलुङ होटलमा 1 लाखको क्षति, लाउरे हार्डवेयरमा 40,000को क्षति, रुद्रकुमार सेठको बन्द गरेको घरमा सिमेन्ट 8,000को क्षति, हलेसिया oil and supply petrol pump क्षति भएको कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै गरेर दिप्रुङ चुइचुमा गाउँपालिका याङसोलामा कृष्ण कुमारी राईको घर भत्किएको छ र त्यहाँ धेरै गोठहरू भत्किएर चाहिँ पूर्ण क्षति भएको कुरा पनि म राख्न चाहन्छु। त्यसै गरेर ऐँसेलु खर्क गाउँपालिका अन्तर्गत वडा नम्बर 4 मा सुरेश तामाङ, सोमप्रसाद तामाङ, प्रेमबहादुर राईको पूर्ण रूपमा क्षति, घर क्षति भएको छ भने मुगाधन राई, जुनुकुमार राई, कन्याराज तामाङ, माचिङ तामाङको घरहरू जोखिममा रहेको कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै गरेर दिक्तेल रूपाकोट नगरपालिका 6 नेपामा नारायण आचार्यको घर जोखिममा रहेको र त्यो नजिकै रहेको केशव रिजालको घर पनि जोखिममा रहेको, गाई गोठ पुरेको अवस्था छ। त्यहाँ प्रहरी र प्रहरी प्रशासनबाट त्यहाँको राम्रोसँग उद्धार गरेको कुरा म राख्न चाहन्छु। घरहरू चाहिँ यो जोखिममा परेर भत्केको घर।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरीलाई बोल्न समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मैले एकचोटि अगाडि पनि बोलेको थिएँ, बुढी खोला मोरङ सुनसरी क्षेत्रभित्र विशेष गरेर यो खोलाले यति धेरै अब कहाली लाग्दो अवस्थाहरू सिर्जना गरिरहेको अवस्था छ। तथापि पनि यो खोला करिडोर बनाउनको लागि प्रदेश सरकार समानीकरण आयोजना अन्तर्गत प्रदेश सरकारको आयोजनामा यो विस्तृत अध्ययन पनि भएको थियो सभामुख महोदय। र तिनै सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि जग्गाको मुआवजा दिने गरी अथवा मुआवजालाई चाहिँ जग्गा चाहिँ यत्तिकै दिने गरी भनेर त्यसमा राखेको थियो र अध्ययन पनि विस्तृत अध्ययन डिपिआर पनि भइसकेको करिडोर चाहिँ तर यो कहाँ हरायो, म सभामुख मार्फत सम्बन्धित तत्त सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन अनुरोध गर्दछु।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सभामुख महोदय, सुनसरी जिल्लाको इनुरुवा नगरपालिकाबाट देवानगञ्जको 4मा जाने कौवाखोजसम्मको बाटो निर्माणमा ढिलाइ भइरहेको छ, तीव्रता दिनुपर्ने। इनुरुवाबाट साहेबगञ्ज जाने बाटोलाई जुन ढिलाइ भइरहेको छ त्यसमा पनि तीव्रता दिनुपर्ने। कप्तानगञ्जबाट साहेबगञ्ज जाने बाटो पनि ठप्प छ निर्माण, अहिले त्यसलाई पनि तत्काल सुचारू गर्नुपर्ने। देवानगञ्ज गाउँपालिकामा 98% किसान छन्, त्यहाँ कृषि, पशु र भेटेरिनरी अध्ययनको कलेज सञ्चालन गर्नुपर्ने। देवानगञ्ज कृषि विद्युतीकरण कार्यक्रम अविलम्बमा विलम्ब भइरहेछ, अविलम्ब अगाडि बढाउनु पर्ने र त्यसमा यो बोरिङ गर्ने र पानी तान्ने मेसिन किसानलाई निःशुल्क उपलब्ध गराउनु पर्ने। यो कुरा म सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, धनुषा जिल्ला यो देशको धेरै नै सम्भावना भएको जिल्ला हो, जसले राजनीतिक, शैक्षिक र अहिले रेमिटेन्सको कुरा गरौँ, त्यसरी नै कृषि उपजको कुरा, धेरै कुरामा कन्ट्रिब्युट गरिरहेको छ, योगदान गरिरहेको छ। 3% जनसङ्ख्या यो देशको त्यो जिल्लामा छ, तर दुईवटा कुराले गर्दा अहिले हामी मारमा परिरहेको छौँ। एउटा, पर्यटनको त्यति धेरै सम्भावना भएको जिल्लामा अध्यागमन कार्यालय छैन। रेल त छ, रेलबाट छिर्ने भारतीय छिर्दै गर्दा वा तेस्रो देशको नागरिक पर्यटकको रूपमा आउँदै गर्दाखेरि अध्यागमन कार्यालय छैन, एउटा कुरा। अर्को 3% लगभग 9 लाख जनसङ्ख्या भएको जिल्लामा इलाका प्रशासन कार्यालय एउटा मात्र छ। त्यसैले गर्दा प्रस्तावित ढल्केवर र धनुषा धामको इलाका प्रशासन कार्यालयको काम यथाशीघ्र अगाडि बढाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
सभामुख महोदय, संसदको पूर्वाधार विकास समितिका हामी 11 जना सांसदहरू हिजो र आज खासा र काठमाडौँलाई जोड्ने अरनीको लोकमार्गको 114 किलोमिटरको अवलोकन गरी सिधै यो संसदमा आइपुगेका छौँ। धुलीखेलदेखि खावासम्मको जम्मा 4 किलोमिटर निर्माणाधीन अवस्थामा छ। निर्माण कम्पनीको गम्भीर लापरवाहीका कारण सो क्षेत्रमा गम्भीर समस्याहरू उत्पन्न भएका छन् र जनतामा पीडा मिश्रित आक्रोश व्यक्त भएको छ। दोलालघाटदेखि तातोपानीको खण्डमा विभिन्न क्षेत्रमा पहिरो र सडकहरू जीर्ण हुँदा त्यहाँको यात्रा झनै कठिन छ। त्यहाँ 1 अर्ब 23 करोडको रकम चालु आर्थिक वर्षका लागि छुट्याइएको छ, तर पनि आशंकासहितको आशा पैदा भएको छ। सडकमा स्याउ लगायतका महत्त्वपूर्ण सामानहरू अलपत्र छन्। गत वर्ष 13 अर्ब 51 करोड राजस्व सङ्कलन गरेको तातोपानी पुग्ने सो बाटोको स्तरोन्नति र मर्मत सम्भारका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। साथै सो भ्रमणमा सामेल रहनुभएका मान्य सदस्यहरू, सचिवालयका कर्मचारीहरू, काभ्रे र सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूलाई धन्यवाद दिन्छु। धन्यवाद।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, सुशासनको नाराले गठजोड बन्न पुगेको यो सरकार 2 महिना बितिसक्यो। नेपाली जनतालाई हात्ती आयो हात्ती आयो सुन्ने भएको छ भने यो सरकारको दिनचर्या अघिल्लो सरकारले उठाएका एजेन्डाहरू ढाकछोप र गुमनाम बनाउँदै आफू अनुकूलताको राज्य संयन्त्र निकायहरू फेरबदल गर्ने कार्यले नेपाली जनता निराश छन्। सभामुख महोदय, यो गरिमामय सदनमा जनप्रतिनिधिहरूले आकस्मिक सुन्ने र विशेष समयमा उठाएको विषयहरूको जवाबदेहिता हुनु पर्छ कि पर्दैन, म प्रश्न गर्न चाहन्छु। बत्ती मुनिको अँध्यारो भने चाहिँ राजधानी नजिकै रहेको काभ्रे जिल्लाको अरनीको राजमार्ग खावा सडकको विषयमा सदन र सडक र सदनमा पटक पटक यो विषयवस्तुहरू उठिरह्यो, उठाइरह्यो, अनुगमन गरे जस्तो गर्यो, तर यसको कुनै पनि निराकरण नभएको कारणले गर्दा काभ्रेली जनता।
माननीय सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, आज भदौ 24 गते नेपालको प्रथम जननिर्वाचित जननायक महामानव बीपी कोइरालाको 111औं जन्मजयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। र बीपीले राख्नुभएका विचारहरू आज पनि धेरै सान्दर्भिक छ र एकदम प्रेरणादायक छ। सबैले उहाँको विचार सिद्धान्तलाई के अरे स्मरण गरेर के अरे अर्पण गर्नुपर्दछ र व्यवहारमा उतार्नु पर्दछ। बीपी भन्नुहुन्थ्यो, राजनीतिकमा म लोकतन्त्रवादी हुँ र साहित्यमा अराजकतावादी हुँ। बीपी कोइराला राजनीतिक चिन्तनलाई व्यवहारमा उतार्नुहुन्थ्यो। प्रजातन्त्र, समाजवाद, मानव अधिकार।
माननीय सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, 2080 साल पुस 3 गते बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सम्मानित अदालतबाट मुद्दा नम्बर 067-W-1002 मा दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने फैसला भएको छ। यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ। 1 लाख घरधुरी, 3 लाख कित्ताहरू र 5 लाख मानिस प्रत्यक्ष प्रभावित हुन्छन्। साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ, अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन्। ती सबै विस्थापित हुन्छन्, सुकुम्बासी बन्छन्। यसैले सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको अव्यवहारिक र कार्यान्वयनमा जान नसकिने फैसलालाई पुनरावलोकनमा गई फैसला सच्याउनको लागि अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य मेनुका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, तुलसीपुर उपमहानगरपालिकाको केन्द्रमा रहेको बिग स्कुल सेन्टर माविमा अहिले 2800 विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। यो विद्यालय 2027 सालमा स्थापना भएको हो र त्यसको कम्पाउन्ड वालभित्र अहिले 5वटा विद्यालय, 10वटा शौचालय, खानेपानी ट्याङ्की लगायत रहेको स्थान झन्डै 5 कट्ठा 10 धुर जग्गा 2040 सालमा तत्कालीन अञ्चलाधीश अञ्चल प्रहरी कार्यालयमा दर्ता गरिएको रहेछ। र जब जीर्ण भवन भत्काएर नयाँ भवन बनाउने क्रममा त्यो नयाँ भवन बनाउन रोकिएको छ। अहिले विद्यार्थीहरू 3 सिफ्टमा अध्ययन गरिरहेका छन्, बिहान, दिउँसो, बेलुका गरेर। तसर्थ म सभामुख मार्फत गृह मन्त्रालय र गृहमन्त्रीज्यूको
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सभामुख महोदय, भारतीय वाहनहरू नेपाल प्रवेश गर्दा रोड पर्मिट ट्याक्स हालै दोब्बर बढाएकोले पर्यटक र पर्यटक व्यवसायीमाथि तथा अन्य व्यवसायमाथि नेपाल सरकारले कुठाराघात गरेको छ। त्यसकारण सरकारले यस ट्याक्स माफी माथि पुनर्विचार गर्न आवश्यक छ। ट्याक्स मात्र बढाएर आर्थिक मन्दीमा सुधार हुँदैन। भारतीय पर्यटक अधिकतर सङ्ख्यामा 1-2 दिनको लागि मात्र नेपालमा रही फर्कन्छन् र केही चाहिँ लामो अवधिसम्म आउँछन्। पहिलेदेखि नै ट्याक्स अत्यधिक बढी थियो। अब झन् बढाएर पर्यटक व्यवसाय ठुलो अवरोध पुर्याएको छ। यसै गरी ठुला वाहन र ट्याक्स बढेको वाहनमा ट्याक्स बढेकाले महँगाई पनि बढ्न जान्छ। 600 रुपियाँ प्रतिदिन सानो वाहनमा ट्याक्स भनेको मध्यम आर्थिक स्थितिको पर्यटकलाई बाधा पुर्याउने हो। आर्थिक बढी।
माननीय सदस्य रणकुमारी बलम्पाकी मगर।
सम्माननीय सभामुखज्यू, यस गरिमामय सदनमा हामी सबैले सुनिरहेका छौँ, बाहिर आन्दोलन गर हामी साथ दिन्छौँ भन्ने, भित्र आउने देश अब बङ्गलादेश बन्छ, श्रीलङ्का जस्तो हुन्छ भनेर बोल्ने। आफ्नो घर आगो लाग्दा तपाईँ सुरक्षित हुनुहुन्छ? यो देश बनाउने सत्ता पक्षको मात्र हो, प्रतिपक्ष भनेको खालि नराम्रो मात्र बोल्ने हो। सरकार बनेको 2 महिना भएको छैन, रचनात्मक सहयोग कता हो कता, खालि बिग्रेको मात्र देख्ने, सप्रेको कहीँ कतै उच्चारण नगर्ने अनि भन्ने देश बनेन। बनाउन चाहिँ के पहल गर्नुभयो? यहाँ विदेश जाने युवाहरूको डाटा पढ्नुहुन्छ, यतिले एनओसी लिए, यति हजारले देश छोडे। यो देशमै विभिन्न व्यापार व्यवसाय गरेर बस्ने युवाहरूको डाटा छ। अमेरिकाको भिसा क्यान्सल गरेर तरकारी व्यवसायी सिन्धुलीका कृष्ण अधिकारी, दिनमै 2,30,000को दुध बेच्ने पोखराका दीपक निरौला र रूपन्देहीका शीतल चिनी बेचेर करोडौँ कमाउने गोविन्द प्रसाद कडेल उहाँहरू प्रतिनिधि पात्र मात्र हुन्। त्यसैले सधैँ निराशाको कुरा मात्र नगर्न।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, कवि केदारमान व्यथित भन्नुहुन्छ, नराम्रो होला परिणाम बरु कालो सर्पसँग जिस्क, देशको अहममाथि प्रहार गरी मसँग नजिस्क। कविको भनाइलाई चुनौती दिँदै हाम्रा नेताहरू सत्ताको दम्म देखाएर प्रतिपक्षलाई उद्दण्ड भन्दै राउन्ड किक हान्ने भनेर जिस्कन्छन्, कहिले कुलमान घिसिङ जस्ता कर्मचारीहरूको हुर्मत हर्ने भनेर जिस्किन्छन्। मान्यहरू हिंसा शब्दको खेती गर्दै मुक्तियोद्धाहरूसँग जिस्कन्छन्, कुनै मन्त्रीले कसैको जिब्रो थुत्छु भनेर जिस्कन्छन्। उता चितवनको कृषि विश्वविद्यालयमा विद्यार्थीहरूको झडपका कारण पढाइ ठप्प भएको छ, सरकार रमिति भएर बसेको छ। म त भन्दैछु, पक्ष र प्रतिपक्षको राप अलाप नछोडेर राष्ट्र निर्माणमा लागौँ। आपसी बम बौछारमा लिप्त नभई आफैलाई भरोसा गर्ने पार्टी र जनतासँग नजिस्कौँ। कवि केदार।
मान्य सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, आज भाद्र 24 गते जननायक बीपी कोइरालाको जन्म जयन्ती। सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो छापामा आएका केही दिनदेखि आएका दुईटा विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। एउटा जितपुर बारा सिमरा उपमहानगरपालिकाको कर्मचारीलाई अमेरिका जानबाट मन्त्रीज्यूले रोक्नुभयो भन्ने कुरा सर्वत्र छायो छापामा। त्यो के कारणले मन्त्रीज्यूले रोक्नुभएको हो, त्यो संसदमा मैले जानकारी पाउनुपर्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु। त्यसै गरी लुम्बिनी प्रदेश सदस्य माननीय रेखा शर्माज्यूले बाल श्रम प्रयोग गर्नुभएको कुरा पनि व्यापक चर्चामा आएको छ। निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिएको छ। यदि त्यो माननीयज्यू जो कानुन बनाउनुहुन्छ, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ, कानुन बनाउनेले नै निकृष्ट प्रकारबाट बाल श्रम प्रयोग गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्दै म पुनः
मान्य सदस्य राजेन्द्र बजगाई।
सम्मान्य सभामुख महोदय, विषय असाढ 13, 2081 को हो। गोर्खा जिल्लाको चुनुमरी गाउँपालिकाका घुर्मे लामाको उद्धार नपाएर मृत्यु भयो। यो क्षेत्रका नागरिकहरू 2043 सालतिरको विषय हो। श्री 5 वीरेन्द्रको त्यहाँ भ्रमण भएको थियो गोर्खाको उत्तरी क्षेत्रमा। अनि श्री 5 वीरेन्द्रले त्यहाँका स्थानीय नागरिकहरूलाई सोध्नुभयो कि तिमीहरूलाई कसले हेर्छ? नागरिकको उत्तर थियो, हामीलाई हाम्रो राजाले हेर्छ। तिम्रो राजा को हो? हाम्रो राजा वीरेन्द्र हो। त्यो राजा कहाँ छ? वास्तवमा उहाँहरूले श्री 5 वीरेन्द्रलाई त्यो इङ्गित गरिरहेको थिएन। उहाँहरूले तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्य वीरेन्द्र कुमार पोखरेलको सम्झना गरिरहेका थिए। यो क्षेत्रका नागरिकहरूलाई उद्धारमा हामीले निषेधित क्षेत्रको कारणले गर्दाखेरि उद्धार उपचार गर्न।
मान्य सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, जननायक विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्मजयन्तीको अवसरमा उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथै दैनिक उपभोग गर्ने खाद्य वस्तु चामल, दाल, तरकारी, चिनी, तेल, गेहूँ, पिठो लगायतमा मूल्य वृद्धि भएको छ, त्यसलाई नियन्त्रण गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दसैँ तिहारमा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव र मिसावटबाट उपभोक्ता ठग्ने स्थिति अन्त्य गर्नको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी मेरो निर्वाचन क्षेत्रको जनकपुर, जदुखा र मरानसम्मको जुन सडक छ, त्यो सडक अन्तर्गत एउटा गाउँ छ नरहा, त्यो हिलै हिलो भएको अहिले बाटो भएको छ, त्यसलाई मर्मत समार गरिदिन पनि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी उखु किसानको सम्बोधन गर्न आग्रह गर्दछु। दुध उत्पादक किसानको बक्यौता रकम उपलब्ध गराउन पनि आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, सर्वोच्च अदालतको फैसलाका कारणले उपत्यकावासीहरू जो नदी किनारमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई साह्रै पिरमार्का परेको छ। सभामुख महोदय, दायाँ बायाँ 20 मिटर बाटो छोड्ने निर्णयले सयौँको उठीबासी हुने सम्भावना छ। यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु। व्याकुल महिलाले सिद्धिचरण श्रेष्ठ र बलबहादुर राईले चिनाएको ओखलढुङ्गाका स्थानीय तहमा जाने बाटाहरू बाढी पहिरो र वर्षाले ध्वस्त भएका छन्। ती सबै ओडा र पालिकामा जाने बाटो छिटो निर्माणका लागि अनुरोध गर्न चाहन्छु। आज प्रथम जननायक प्रधानमन्त्री जनताबाट निर्वाचित बीपी कोइरालाको जन्मदिन, उहाँलाई स्मरण गर्न चाहन्छु। जय होस्, सबैको जय होस्। धन्यवाद।
माननीय सदस्य रुक्मणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, सामाजिक सञ्जाल खोली साध्य भएन। सामाजिक सञ्जाल अन गर्ने बित्तिकै आउँछ गालीको वर्षा। कारण अधिकांश बाटो निर्माणको सन्दर्भमा ठेकेदारले ढिला सुस्ती र लापरवाही गरेका कारण जनताले भोग्नुपर्ने र झेल्नुपर्ने कष्ट र शास्ति हो। सभामुख महोदय, ठेकेदारले बाटो नबनाउने, समयमा काम सम्पन्न नगर्ने, ठेकदार र कम्पनीलाई राज्यले कारवाही नगर्ने, जनताले गाली र बेइज्जती चाहिँ जनप्रतिनिधिले खाइरहनु पर्ने। सभामुख महोदय, हामी काभ्रे जिल्लाका जनप्रतिनिधिले पटक पटक यो विषय उठाएका छौँ, तर सुनवाई भएको छैन। काभ्रे अरनीको कोदारी राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक स्तर उन्नतिको काम गौरी पार्वती निर्माण कम्पनीले 22 महिनामा सम्पन्न गर्ने भनेको समय सकिएर 5 महिना बित्दा पनि 4 किलोमिटर बाटो सम्पन्न हुन नसक्नु योभन्दा गैर जिम्मेवारी के हुन सक्छ? सडक व्यस्त अस्त व्यस्त छ, एम्बुलेन्ससम्म चल्न सकेको छैन, स्कुल क्याम्पस पढ्ने विद्यार्थी पढ्न जान।
माननीय सदस्य रेखा यादव।
सभामुख महोदय, पेरिस पारा ओलम्पिकमा नेपालले कांस्य पदक प्राप्त गरेको छ। आज देशको शिर उच्च र गौरवान्वित भएको छ। कांस्य पदक दिलाउन सफल हुनुहुने ताइक्वान्डो खेलाडी राष्ट्र किसान पलेसा गोवर्धनलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै उहाँका परिवार र प्रशिक्षकज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र सँगसँगै अरू खेलमा पनि भाग लिनुहुने खेलाडीहरूलाई पनि शुभकामना तथा बधाई दिन चाहन्छु। त्यसैगरी सम्मान्य सभामुख महोदय, यदि हामीले आउँदा दिनमा स्वर्ण पदक, रजत पदकका यदि अपेक्षा राख्छौँ भने हामीले खेलाडीहरूलाई प्रोत्साहन प्रदान गरौँ। सम्बन्धित निकायलाई मैले यहाँको मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि खेलाडीहरूमाथि लगानी
माननीय सदस्य रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, 2079 सालसम्म सम्पन्न भइसक्नुपर्ने भन्ने टेन्डर गरिएको बुटोल नारायणघाट सडक खण्ड अहिलेसम्म पुरा नहुँदा र सामान्य मर्मतको काम पनि नहुँदा सडक यात्रुहरू अत्यन्तै कष्टका साथ यात्रा गरिरहेका छन्। सामान्य अवस्थामा 1.5 देखि 2 घण्टाको बिचमा पुगिने बुटोल नारायणघाट सडक खण्ड ठुल्ठुला खाल्डा पनि पुरिएको छैन र अहिले सो सडकमा यात्रा गर्दा 6 देखि 7 घण्टा समय लाग्छ, त्यो पनि अत्यन्तै कष्टपूर्वक।
ठेकेदारलाई पैसा भुक्तान समयमा नगरेकोले सडक निर्माण गर्ने ठेकेदार नै सडक अलपत्र पारेर छोडेर हिँडेको भन्ने भनाइ पनि छ। तसर्थ चाडबाडको मुखमा हामी छौँ। यस्तो सडकमा यात्रा गर्दा दुर्घटना बढ्ने सुनिश्चित छ। सभामुखज्यू मार्फत सरकारका मन्त्रीज्यूहरूलाई एकपटक यो सडकमा यात्रा गर्न अनुरोध गर्छु र यो यात्रा गरेर सर्वसाधारणको दुःख अनुभूत गर्दै यो भुक्तानी लगायतका जे जति समस्याहरू छन् ती समस्याहरूको तत्काल समाधान गरी सडक निर्माणको काम तत्काल थालियोस् र त्यो नहुँदासम्म सडकका खाल्डाखुल्डी पुरेर थोरै यात्रालाई सहज बनाइयोस् भनी अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, आज स्वर्गीय बीपीको जन्म जयन्ती। उहाँले आफ्नो कृतिमा के लेख्नु भएको थियो भने राजाको र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ। उहाँले नेपाललाई राजा बिनाको नेपालको उहाँले परिकल्पना गर्नु हुँदैन थियो। त्यसकारण म नेपाली काङ्ग्रेसका समस्त मान्यज्यूहरू र कार्यकर्ताज्यूहरूलाई यो कुरा मनन गर्नुको लागि अनुरोध गर्दछु। दसैँ आज नेपालीहरू, आम नेपालीहरूको लागि दशा भएको छ। सभामुख महोदय, दसैँको मुखमा आज खाद्यान्नको सामानहरू अत्यन्तै बढेको छ, दैनिक उपयोगका सामानहरू बढेको छ र कालोबजारीहरू पनि व्यापक रूपबाट बढेको छ। र खास गरेर झन् दसैँमा बाहिर आफ्नो घरमा जानुको लागि चाहिँ सवारी साधनहरूमा पनि कालोबजारी बढेको छ र सँगसँगै सडकहरूको स्थितिले गर्दाखेरि बाँचेर आउने हो कि मर्ने हो भन्ने कुरामा जनताहरू त्राही त्राही छन्। म यसप्रति सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार।
मान्य सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, बाँकेको नरैनापुरमा हैजाको सङ्क्रमणले जड बसालेको छ। अस्पतालको बेडमा होइन, खटियामा हैजाको पेसेन्टहरूलाई सुताई इलाज गर्नुपर्ने विडम्बना छ। स्वास्थ्य चौकीमा होइन, चौरमा स्वास्थ्य जाँच भइरहेको छ। सलाइन पानी पिलरमा र भित्तामा झुन्ड्याएर दिइरहेको अवस्था छ। ट्याङ्की छ तर ट्याङ्कीमा पिउने पानी सफा छैन। नरैनापुरको एक घरको एकै परिवारका छोरी आमा, सासु आमा, 12 महिना सानो बच्चा हैजाको कारण मृत्यु भएको छ। यस्तो दयनीय अवस्था हेर्दा कसको मन नआत्तिएला। त्यसैले सरकारलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र इन्डियामा हालै मात्र मङ्की पक्स रोगको सङ्क्रमण भेटिएको आशंका गरिएको छ। नेपालको बोर्डरमा कडाइ नगरे नेपालमा पनि देखिन सक्छ। मङ्की पक्स सङ्क्रमणबाट बच्न अपनाउनु पर्ने कदमहरू बेलैमै सरकारलाई गर्नलाई आह्वान गर्दछु। धन्यवाद।
मान्य सदस्य लालप्रसाद सावान लिम्बू।
सम्मान्य सभामुख महोदय, यस संसदमा लाल पूर्जा वितरण ढिलाइ भएको विषय धेरै पटक राखिसकेको छु। 2047 सालपछि मात्र 18वटा भूमि आयोगहरू बने र विघटन भए, तर ठोस परिणाम प्राप्त भएको छैन। आजसम्म करिब 13 लाख भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले लाल पूर्जा पाउने आशामा बसेका छन्। सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को सरकारको नीति तथा कार्यक्रममा 5 लाख सुकुम्बासीलाई लाल पूर्जा दिने लक्ष्य लिएको छ। यो स्वागतयोग्य कदम हो। यो लक्ष्य पूरा गर्न भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या दिगो समाधानको लागि अधिकार सम्पन्न भूमि आयोग गठन गरी लाल पूर्जा वितरणको काम सम्पन्न गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, हामी भर्खरै तीजलाई बिदा गरेर दशैंलाई स्वागत गर्दैछौँ। नेपाली संस्कृति अनुसार दशैंमा टाढा टाढाबाट आफ्नो पुर्खौली घर पुग्ने चलन छ। मनसुनका कारण पहाडी बाटाहरू क्षत विक्षत भएका छन्। लामो दूरीका सडकहरू जस्तै मुगलिङ नारायणगढ खण्ड, नारायणगढ बुटोल खण्ड अत्यन्त जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। उक्त खण्डमा अन्य समयमा पनि जाममा बस्नु परेको तितो अनुभव छ। अब दशैंको बेला काठमाडौँबाट लाखौँ यात्रुहरू बाहिरिने एउटै नाका नागढुङ्गा र यही सडक हुनाले यात्रुको अवस्था के होला? दशैं दशा बन्ने मनोवैज्ञानिक दबावले थिचेको छ। सुरक्षित यातायात सेवा र महँगी नियन्त्रण गरी नेपालीलाई चाड मनाउने सहज वातावरण बनाउन मन्त्रालय र अनुगमनकारी निकायलाई समयमा विशेष ध्यान आकर्षण गराउँदै लामो या छोटो दूरीको ट्राफिक जाम र भिडभाडमा हुने चोरी डकैतीबाट जोगाउन र समस्या पर्दा साथमा सरकार छ भन्ने विश्वास दिलाउन गृह मन्त्रालय।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य अर्जुन नरसिंह केसी, समय 8 मिनेट। त्यसपछि मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, सर्वप्रथम त नेपालको लोकतान्त्रिक आन्दोलनका प्रवर्तक र संस्थापक, प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका संस्थापक सभापति, संस्थापक स्वर्गीय बीपी कोइरालाप्रति हार्दिक रूपबाट श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि आज यो पौष 3 गते 2080 को 101 बुँदा र 89 पृष्ठ भएको सर्वोच्च अदालतको संयुक्त इजलासको फैसला धेरै पक्षमा सकारात्मक, न्यायोचित र स्वागतयोग्य छ। तर तटीय क्षेत्र र मापदण्ड निर्णयबारे सम्मानित अदालतको फैसला सम्मान साथ असहमति व्यक्त गर्न चाहन्छु। सभामुख, लामो समयको अध्ययन, बौद्धिक अनुसन्धान, छलफल र वर्तमान वस्तुगत परिवेशलाई दृष्टिगत गरी तटीय सौन्दर्य, हरित क्षेत्रको घोषणा, प्रदूषण नियन्त्रण तथा अतिक्रमण रोक्नको निम्ति 2021-22 को सर्वे नक्साले देखाए अनुसार हटाउँदै वातावरणीय दिगो विकास उन्मुख गराउने कार्यक्रम यो फैसलाको निश्चित रूपबाट सकारात्मक पक्ष हो र यो सरकारको निम्ति मार्गनिर्देशक पनि हो भन्ने चाहन्छु। मानव सभ्यता र नदी सभ्यताका एकअर्काका पूरक हो। नदी जलप्रवाह मात्र होइन, सभ्यता पनि हो। नदीको बर्बादी त्यसको तटमा बसेको संस्कृति र सभ्यताको पनि बर्बादी हो। यसको शुद्धिकरण र पवित्रीकरण राज्यको र हामी सबैको दायित्व हो। उपत्यकाको नदी मात्र होइन। सम्माननीय सभामुख महोदय, 77 जिल्लाका नदी तटीय संरक्षण, शुद्धिकरण र सुव्यवस्थापनको निम्ति दृढतापूर्वक एउटा नयाँ दृष्टिकोण लिनुपर्ने आवश्यकता छ, जुन यो फैसलाले एउटा मार्गदर्शनको काम पनि गरेको छ। किनभने अहिले हरेक जिल्ला हेऱ्यो भने तटीय क्षेत्रमा चाहिँ नि ढुङ्गा र उत्खननले भोलि आउने सन्तानलाई चाहिँ हामी कस्तो रिभर सिस्टम छाडेर जान्छौँ, त्यो चुनौतीको विषय छ। तर यी सब चिजको बावजुद पनि नेपाल सरकारले 2065 8/1 मा निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौँ जनताको उठीवास मात्र होइन, बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ। सभामुख महोदय, सरकारले 2065 मा तोकेको मापदण्ड अनुसार साना साना घरेडी किनेर बसोबास गरिरहेका जनतामाथि यो घोर अन्याय मात्र होइन, अपराध पनि। गाउँ गाउँबाट आएर 4 आना 5 आना किनेर जग्गा किनेर घर बनाइरहेका छन्, तिनीहरूलाई बिचल्ली पार्ने स्थिति अहिले जुन देखिएको छ त्यो तत्कालै रोक्ने कानुनी उपाय खोजिनुपर्छ भन्ने मेरो हार्दिक रूपबाट सभामुख मार्फत सरकारलाई आग्रह हो। आवश्यक पर्ने जग्गा आवश्यक मुआब्जा दिनुपर्ने आदेश पनि सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतले कमसेकम तिमीले अधिकरण गर्दा मुआब्जा देऊ भनेकै छ। त्यो चाहिँ नि सम्मान साथ म त्यसलाई पनि उद्धृत गर्न चाहन्छु। तर म एउटै कुरा चाहिँ यहाँ के प्रस्तुत गर्न चाहन्छु भने सभामुख महोदय, गोकर्णदेखि गुह्येश्वरी घाटसम्म 188 रोपनी जग्गाको पुनः मुआब्जा नपाएर 3 पुस्तादेखि सङ्घर्ष गरिरहेका छन्। यो वास्तविकता हो, यो यथार्थता हो, उनीहरूले पाएका छैनन्। यो खालको परिवेशमा विष्णुमती महादेव खोला, धोबी खोला लगायतका तटीय क्षेत्रका जनताको पनि उस्तै हालत छ। कैयौँ वर्षदेखि मुआब्जा नपाएको स्थिति छ। अब अहिले न्यायालयको निर्देश मुआब्जा पाउन सक्छ भन्ने कुरामा मान्छेहरूलाई विश्वासै छैन। बागमतीका 14 सहायक नदी र खोलाहरू टुकुचा मात्रको दृष्टिकोणले सभामुख हेरौँ, अहिले त्यहाँ 4 मिटरको मापदण्ड राखिएको छ। अब त्यसमा दाहिने 4 20 देब्रे 20 भयो भने त्यो कहाँ कहाँ पुग्छ हामी सबैले बुझ्न सकिन्छ। त्यसले कति कति हाम्रा सार्वजनिकदेखि धेरै स्थलमा असर पर्छ, त्यता गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैले 2065 को सरकार निर्णयको संरक्षण सरकारले नै गर्ने हो, किनभने राज्य अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसैले सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 को उपधारा 4 मा उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 को दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो, उसको निर्णयको पालनाको उसको जिम्मेवारी हो। त्यो हुन त भर्खरै आजै मात्रै पत्रपत्रिका आएको छ, सरकार यतातिर सोचिरहेको छ भनेर म त्यसलाई अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु। र त्यसै गरेर उपत्यकाका 18 नगरपालिकाहरूको फोरम, मेयर फोरम छ, त्यो मेयर फोरमको पनि त्यत्तिकै दायित्व हो। यसले चाहिँ त्यसलाई चाहिँ भ्याकेट हुँदैन, यो यसमा यो पुनरावलोकन मात्रै हो। र त्यो पुनरावलोकन चाहिँ संवैधानिक अधिकार सर्वोच्च अदालतको मैले भने 133 अनुसार छ र न्याय प्रशासन ऐनको